नमस्ते छ सबैजनालाई। आज चाहिँ यो भिडियोमा चाहिँ मैले इलियट वेभ हामीले एनालिसिस गर्दाखेरि चाहिँ एमएसिडी अथवा म्याकडी भनेर प्रोनाउन्सिएसन गरिन्छ। यो हाम्रो इन्डिकेटरलाई चाहिँ कसरी हामीले चाहिँ युज गर्न सक्छौँ हाम्रो इलियट वेभ एनालाइसिस गर्दाखेरि भनेर चाहिँ मैले डिस्क्राइब गर्न खोजिरहेको छु है। अब तपाईँले चाहिँ यो यसको डिटेल चाहिँ school.stockcharts पनि हेर्न पाउनुहुन्छ अनि यसको एक्जाम्पल सिटहरू पनि तपाईँको यसको लिङ्कहरूमा छ है। तपाईँले चाहिँ हेऱ्यो भने चाहिँ यो develop by Gerald Appel in late 70s। अब 70को दशकमा चाहिँ जेराल्ड एपिलले बनाएको भयो मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स। यसको फुल फर्म जुन म्याकडी अथवा एमएसिडी भनिन्छ, यसको फुल फर्म चाहिँ moving average convergence divergence oscillator भन्दो रहेछ है। One the simplest and most effective momentum indicators available. यो चाहिँ हाम्रो एउटा सजिलो अनि इफेक्टिभ चाहिँ मोमेन्टम इन्डिकेटर हो भनेर उसले भनेको छ। एमएसिडीले के गर्छ अरे भन्दाखेरि two trend following indicators moving averages into a momentum oscillator by subtracting the longer moving average from the shorter one गर्छ। भनेपछि एमएसिडीले के गर्छ अरे भन्दाखेरि चाहिँ हाम्रो चाहिँ दुईवटा एक्सपोनेन्सियल मुभिङ एभरेज, एउटा लङ्गर टर्मको अनि सर्टर टर्मकोलाई चाहिँ एक आपसमा चाहिँ यसले चाहिँ कम्पेयर गरेर चाहिँ यसले चाहिँ ट्रेन्ड फ्लोइङ पनि अनि मोमेन्टम पनि पत्ता लगाउन सक्छ भन्ने चाहिँ छ है। अब यसमा चाहिँ हामीले के गर्नुपर्छ, यसको हाम्रो चाहिँ कसरी बन्छ, एमएसिडी लाइनहरू कन्स्ट्रक्सन कसरी हुन्छ भनेर हामीले हेर्दाखेरि चाहिँ एमएसिडी लाइन भनेको चाहिँ के अरे 12 डेजको exponential moving average minus 26 डेजको एक्सपोनेन्सियल मुभिङ एभरेज। भनेपछि हामीलाई कुनै पनि डेजको एक्सपोनेन्सियल मुभिङ एभरेज कसरी निकाल्ने भनेर पहिला हामीले यो थाहा पाउनु पऱ्यो है। अब एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्न चाहिँ हामीले सबै क्लोजिङ डेटको क्लोजिङ प्राइस चाहिँ चाहियो है। अब क्लोजिङ प्राइस निकाल्दाखेरि पहिला हामीले 12 डेज हाम्रो स्ट्यान्डर्ड हो है, 12 र तपाईँको 26को चाहिँ मुभिङ एभरेज निकाल्ने चाहिँ स्ट्यान्डर्ड हो, यही नै हो। अब धेरै टेस्ट गरेर यसलाई नै स्टेबल लिन्छ। अब तपाईँले आफै यसलाई अलिकति भेरिएसन पनि गर्न सक्नुहुन्छ, तर यसको स्ट्यान्डर्ड चाहिँ 12 र 26 चाहिँ हो है। अब 12 डेजको हामीले इएमए पत्ता लगायौँ। अब हाम्रो चाहिँ हेर्दाखेरि 12 डेजसम्म चाहिँ हाम्रो इन्ट्रीहरू हुनु पऱ्यो। पछि हाम्रो चाहिँ 11 दिन पछाडि हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 डेको दिन, 12 डेको इएमए आउँदा 12 डेको दिन चाहिँ हाम्रो के हुन्छ, एक्सपोनेन्सियल मुभिङ एभरेज हुँदैन, यसमा चाहिँ सिम्पल एभरेज हुन्छ। सिम्पल एभरेज भनेको टोटल डिभाइड बाई हाम्रो नम्बर अफ क्वान्टिटी गऱ्यो भने के आयो, हाम्रो चाहिँ एभरेज आयो है, सिम्पल एभरेज। यहाँसम्मको क्लोजिङ प्राइसको एभरेज निकाल्यो भने चाहिँ हाम्रो के भयो, फर्स्ट एभरेज चाहिँ आयो है, फर्स्ट एभरेज आयो। नेक्स्ट दिनको हाम्रो चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज कसरी निकाल्ने भन्दा चाहिँ यसको चाहिँ फर्मुला हुन्छ है। अब यसमा हामीले 12 डेजको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्दैछ भने हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एउटा फ्याक्टर हुन्छ। तपाईँको चाहिँ 12 डेजको निकाल्ने भने 2 डिभाइड बाई 12 प्लस 1 गर्नुपर्छ। तपाईँले जति दिनको चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्ने हो, यो एउटा फ्याक्टर चाहिँ, अब यो फ्याक्टर चाहिँ बाहिर यसरी राख्यो भने सजिलो हो। तपाईँले यहाँ राख्नुभयो भने चाहिँ अलिकति कम्प्लेक्स देखिन्छ। यो फ्याक्टर चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने, यसको फर्मुलामा हेर्नुभयो भने चाहिँ अलिकति कम्प्लेक्स देखिन्छ। अब यहाँ हेर्नुभयो भने 2 divide by 12 plus 1, 2 divide by 12 plus 1 धेरै ठाउँमा युज भएको छ। यसलाई चाहिँ मैले अब यही कुरो मैले निकाल्दा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो फ्याक्टर जुन यो फ्याक्टर छ, यसको फर्मुला जुन आउँछ यो युज गरेको छु। यो चाहिँ कसरी गर्यो भन्दा चाहिँ 12 डेको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्दा चाहिँ के गर्यो, 2 डिभाइड बाई 12 प्लस 1 गरेँ, यो एउटा फ्याक्टर भयो है। अनि अर्को फ्याक्टर के छ त यहाँ भन्दाखेरि यसलाई नै 1 माइनस यो भनेको 1 minus 2 divide by 12 plus 1 गऱ्यो भने चाहिँ के आउँछ, यसमा अर्को फ्याक्टर आउँछ। अब यो फ्याक्टरले चाहिँ हामीले चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ निकाल्छ। हामीलाई चाहिँ चाहियो एउटा चाहिँ कति दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्ने भन्ने हाम्रो एउटा भेरिएबल चाहियो, एउटा 12 भयो। यो 12 भएपछि हाम्रो यो फ्याक्टर निकाल्यौँ। यो फ्याक्टर भनेको हाम्रो के छ, 2 divide by 12 plus 1, 2 divide by 13 भनेको यो हो। अर्को भनेको चाहिँ 1 माइनस यो हो भनेको यति आउँछ है। अब तपाईँको एक्सपोनेन्सियल मुभिङ एभरेज कसरी निकाल्ने त, यो भेल्यु हामीले हेर्दाखेरि अब सुरुमा हाम्रो सिम्पल हाम्रो चाहिँ एभरेज निकाल्यौँ। एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्दा हाम्रो फर्मुला के छ भन्दाखेरि चाहिँ हामीलाई दुईवटा चाहिन्छ, एउटा चाहिँ आजको क्लोजिङ प्राइस, अर्को चाहिँ हिजोसम्मको चाहिँ मुभिङ एभरेज कति छ है। भनेपछि हामीले के गर्नु पर्यो, आजको प्राइसमा यो फ्याक्टरले मल्टिप्लाई गर्नु पर्यो, प्लस हिजोको एक्सपोनेन्सियल मुभिङ एभरेजमा चाहिँ यो फ्याक्टरले मल्टिप्लाई गर्यो भने चाहिँ हाम्रो के आउँछ, यसमा चाहिँ हामीले नेक्स्ट डेको चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्यौँ है। अब यो भेल्यु हामीले निकाल्नु पऱ्यो भने कसरी निकाल्न सकिन्छ भन्दाखेरि चाहिँ यो भेल्यु निकाल्नु पऱ्यो भने चाहिँ यो भेल्यु इन्टु यो भेल्यु अनि प्लस यो हिजोसम्मको हाम्रो मुभिङ एभरेज इन्टु यो गऱ्यो भने चाहिँ हाम्रो यो भेल्यु। जस्तो तपाईँलाई चाहिँ यसको चाहिँ यो नेक्स्ट भेल्यु चाहिँ निकाल्न मन लाग्यो भने चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ है। यसमा चाहिँ हामीले यसमा त्यही भेल्यु निकाल्नु पऱ्यो भने के अरे यो B17को ठाउँमा हामीले कति राख्नु पऱ्यो, यो भेल्यु लाउनु पऱ्यो B18 अनि H2 भनेको यही हो फ्याक्टर। अब C16को ठाउँमा हामीले कति युज गर्नु पऱ्यो, यो भेल्यु चाहिँ युज गर्नु सक्नुभयो। C17 into 2 गऱ्यो भने चाहिँ आउने भेल्यु चाहिँ यही हो है। अब B18 into H2 plus C16 F, यो चाहिँ यो चाहिँदैन है। C16 यो भेल्यु हाम्रो कति हो, C17 into I2 गऱ्यो भने चाहिँ हाम्रो यही भेल्यु आउँछ है, 428। भनेको हामीले चाहिँ यसको लागि चाहिँ के चाहिन्छ हामीलाई चाहिँ भन्दाखेरि चाहिँ एक्सपोनेन्सियल कति दिनको चाहिन्छ हामीलाई चाहिँ, एउटा भेरिएबल भनेको हाम्रो के हो, एउटा भेरिएबल कति दिनको भएपछि यो फ्याक्टर आउँछ। फ्याक्टर भनेको 1 divide by 12 plus 1, 12 डेको इएमए निकाल 26 भने 1 divide by 26 plus 1, 9को निकाल्नु पऱ्यो भने यहाँ 2 divide by 9 plus 1 गर्नु पऱ्यो। अनि हामीलाई चाहिने भनेको हिजोसम्मको हाम्रो चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज कति छ अनि आजको क्लोजिङ प्राइस भनेपछि यसरी चाहिँ हामीले के निकाल्न सक्यौँ, एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ निकाल्न सक्यौँ है। अब हामीले चाहिँ 12 डेको एक्सपोनेन्सियल मुभिङ एभरेज कसरी निकाल्ने, 26 दिनको कसरी निकाल्ने पनि हेऱ्यौँ। 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्नलाई हाम्रो 12 दिनको डेटा चाहिन्छ, 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज निकाल्नलाई 26 दिनको डेटा चाहिन्छ। भनेपछि मुभिङ एभरेजले यति लामो डेटा चाहिँ कभर गर्छ। अब सिग्नल लाइन भनेको चाहिँ कस्तो हो भन्दाखेरि 9 day EMA of MACD line, जुन हाम्रो चाहिँ यो एमएसिडी लाइन बन्यो, जुन हाम्रो एमएसिडी लाइन बन्यो, यो एमएसिडी लाइनको पनि, यो एमएसिडी जुन लाइन बन्यो, एमएसिडीको लाइनको पनि तपाईँको सिग्नल भनेको चाहिँ कस्तो अरे, सिग्नल भनेको एमएसिडीको लाइनको पनि यसरी नै हामीले एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ निकाल्नु पऱ्यो है। एमएसिडीको हामीले चाहिँ जुन एमएसिडीको आउँछ, एमएसिडीको पनि हाम्रो जुन एमएसिडी 12 डेको इएमए र 26को इएमए निकालेर हामी एमएसिडी लाइन निकाल्यौँ, त्यस्तै एमएसिडी लाइन पनि 9 दिनको डेटा भएपछि एमएसिडीको डेटा हाम्रो एमएसिडीको पनि 9 दिनको डेटा भएपछि 1 2 3 4 5 6 9 दिनको भएपछि यसमा पनि हामीले फेरि यो भनेको हाम्रो सिम्पल एभरेज भयो, यहाँदेखि चाहिँ हामीले फेरि एक्सपोनेन्सियल एभरेज निकालेर चाहिँ अहिलेको जस्तै 2 divide by 9 plus 1 यो फ्याक्टर युज गरेर 9 डेको यो राखेर सिग्नल डे सिग्नल लाइन भनेको चाहिँ 9 डेको निकाल्नु पऱ्यो भने यहाँ के छ 2 divide by 9 plus 1 गरेर हामीले चाहिँ सिग्नल लाइनको पनि एक्सपोनेन्सियल मुभिङ एभरेज निकालेर चाहिँ सिग्नल लाइन जेनेरेट गऱ्यौँ। अब एमएसिडी लाइन कसरी आउँदो रहेछ भनेर हामीले हेऱ्यौँ। एमएसिडी लाइन निकाल्नलाई हाम्रो फर्मुला त्यही भयो, 12 डेजको भएपछि चाहिँ 2 divide by 12 plus 1 गर्नु पऱ्यो। 26 डेको गर्दा 2 divide by 26 plus 1 फ्याक्टरले हामीले चलाउनु पऱ्यो। 9 डेको निकाल्दाखेरि 2 divide by 9 plus 1 गरेर चाहिँ यसरी चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ निकाल्नु। भनेपछि सिग्नल लाइनसम्म हामीसँग युज हुँदाखेरि जुन हाम्रो चाहिँ एमएसिडीको चार्ट हामीले युज गर्छौँ, कति दिनको हाम्रो डेटा हुँदो रहेछ भन्दा 26 प्लस 9 गऱ्यो भने 35 दिनको इन्फर्मेसन। हामीले कुनै पनि हाम्रो एमएसिडी लाइन इन्डिकेटरमा गएर एमएसिडी लाइन हामीले बनाउँछौँ भने हाम्रो यो एउटा पोइन्ट भनेको कति रहेछ, पछाडिको 35 दिनको इन्फर्मेसन रहेछ है। त्यही भएर यो चाहिँ धेरै नोइजी हुँदैन। तपाईँको जुन आरएसआई चाहिँ 14 दिनको, यो चाहिँ अलिक लङ टर्म भएकोले चाहिँ यसको चाहिँ तपाईँको इन्फर्मेसनहरू चाहिँ एकदमै रिलायबल हुनुको कारण चाहिँ त्यो हो है। अब हामीले यो यसको कसरी बन्छ हाम्रो एमएसिडी भन्ने कुरो हामीले पत्ता लगायौँ। अब तपाईँसँग एक्सेल सिट तपाईँले हेर्नुभयो भने यो investexcel.net गएर स्याम्पल पाउँछ, यसको यो ड्र गरेर तपाईँले यहाँ भएको फर्मुला चाहिँ हेर्न सक्नुहुन्छ है। मैले भनेको केही कन्फ्युज लागेको छ, बुझेको छैन भने सिम्पल छ, हेर्दा कम्प्लेक्स देखिन्छ तर यो चाहिँ सिम्पल म्याथमेटिक्स छ है एमएसिडीको बिहाइन्डमा। अब हामीले चाहिँ एमएसिडी कसरी बन्यो भन्ने त थाहा पायौँ। अब एमएसिडीलाई हामीले युज कसरी गर्ने, यसको इन्फर्मेसन चाहिँ कसरी हामीले चाहिँ रिड गर्न सकिन्छ भन्दा चाहिँ यसलाई चाहिँ एमएसिडीलाई चाहिँ कसरी यसले युज गर्ने भन्दा भनेको छ भन्दाखेरि 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज र 26 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज लाउने अरे। अब यहाँ तपाईँले इन्डिकेटरमा जानु, एक्सपोनेन्सियल मुभिङ एभरेज लाउनु होइन, एक्सपिओ एक्सपोनेन्सियल मुभिङ एभरेज भनेको यही हो होइन। तपाईँले यो लाएर चाहिँ एउटा 12 दिनको एउटा 26 दिनको लाउनु भयो एउटा है। अनि तपाईँको तलपट्टि चाहिँ हामीलाई यसले के लगायो भनेको छ भन्दाखेरि चाहिँ एमएसिडीको लाइन मात्रै लगायो भने चाहिँ एमएसिडीको लाइन मात्रै लगायो भनेपछि यसको चाहिँ तपाईँले सेटिङमा गएर सिग्नललाई चाहिँ 1 बनाइदियो भयो है। अब एउटा तरिका यसको इन्फर्मेसन रिड गर्ने एउटा तरिका चाहिँ यसले के दिएको छ भन्दाखेरि चाहिँ हाम्रो चाहिँ जब चाहिँ एमएसिडी चाहिँ 0 भन्दा तल आउँछ, 0 भन्दा तल आउँछ अनि हाम्रो जुन यो 26 दिनको हाम्रो चाहिँ एक्सपोनेन्सियल मुभिङ एभरेजलाई 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजले माथिबाट चाहिँ डेड क्रस ओभर गर्छ। जस्तो कि यसमा हामीले हेऱ्यौँ भने यो चाहिँ 26 दिनको भयो, 26 दिनको 12 दिनको हाम्रो एक्सपोनेन्सियल मुभिङ एभरेजले यो रातो 26 दिनको लागि डेड क्रस ओभर गर्यो अनि हाम्रो यो चाहिँ एमएसिडी चाहिँ 0 भन्दा तल आयो भने चाहिँ यसलाई चाहिँ सेलिङ सिग्नल चाहिँ दिन्छ है। यसरी यसको इन्टरप्रिटेसन त्यस्तो हुन्छ। अब यो चाहिँ हाम्रो चाहिँ यहाँ पनि तपाईँको क्रस ओभर त भएको छ, यसमा पनि क्रस ओभर भएको छ यहाँनिर, तर के छ हाम्रो चाहिँ एमएसिडी चाहिँ 0 भन्दा माथि छ, एमएसिडी चाहिँ 0 भन्दा माथि छ भनेपछि यो चाहिँ सेल सिग्नल हुँदैन है। अब हामीले हेऱ्यौँ भने यसले यहाँ क्रस गरेको छ होइन, यो तल थियो सेल सिग्नल भयो। अब यसले तपाईँको यहाँ क्रस गर्यो, यहाँ क्रस गर्यो है, यहाँ क्रस गर्दाखेरि यहाँ पनि तल छ, यो पनि सेल सिग्नल भयो। यसरी चाहिँ एक तरिकाले चाहिँ एमएसिडी युज गर्न सकिन्छ भनेको छ है। अब यो चाहिँ खासै म चाहिँ युज गर्दिनँ है। अर्को सिग्नल लाइन क्रसओभर भन्छ। सिग्नल लाइन क्रसओभर भनेको चाहिँ सेम अघिकै कुरा हो, अघिकै कुरा हो। यसमा चाहिँ हामीले चाहिँ सिग्नल लाइन एमएसिडीको जुन अघि हामीले म्याथमेटिक्स लगाएर चाहिँ 9 दिनको चाहिँ फ्याक्टर लगाएर जुन सिग्नल लाइनहरू निकालेको थियो, यसमा चाहिँ यो दुइटै लाउनु, एउटा चाहिँ एमएसिडीको सिग्नल लाइन होइन, अनि तपाईँको MACD line blue colour MACD line, हाम्रो चाहिँ रेड कलर चाहिँ सिग्नल लाइन भयो। यो हाम्रो लाइनहरू चाहिँ हिस्टोग्राम भयो। तपाईँले यो हेर्नुभयो भने यो हिस्टोग्राम भनेको के हो भन्दाखेरि चाहिँ डिफ्रेन्स हो, दुइटाको डिफ्रेन्स हो। यो जुन हाम्रो एमएसिडीको लाइन माइनस सिग्नल लाइन गऱ्यो भने चाहिँ हिस्टोग्राम आउँछ। त्यो अघि मैले यहाँ तपाईँलाई छुट्याएँ होला फर्मुलामा, हिस्टोग्राम भनेको चाहिँ MACD line minus signal line भएर चाहिँ यस्तो भन्छ। अब यो सिग्नल लाइन क्रसओभर चाहिँ हामीले कसरी युज गर्न सक्छ भन्दाखेरि चाहिँ यो चाहिँ सिम्पल ट्रेडिङ वे चाहिँ कस्तो हो यसको भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ सिग्नल लाइन र एमएसिडी लाइनको चाहिँ क्रस हेर्नु पर्यो। यसमा चाहिँ तपाईँले के गर्नु पर्यो, सिग्नल लाइनको र एमएसिडीको क्रस हेर्नु पर्यो। अब सिग्नल लाइनले तपाईँको यहाँ एमएसिडीलाई क्रस गरेको छ, अब यो चाहिँ तपाईँको के भयो, सेलिङ पोइन्ट भयो। अब यहाँ पनि सेलिङ पोइन्ट भयो, यहाँ पनि सेलिङ पोइन्ट भयो, यहाँ पनि। अब यस्तो गर्दाखेरि बढी नै सेलिङ पोइन्ट आउँछ। अब तपाईँले यसको नोइजलाई कसरी हटाउने भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको चाहिँ 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजले चाहिँ 26 दिनको लागि क्रस गरेको छ कि छैन त्यो पनि हेर्ने है। अब तपाईँको चाहिँ 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेजले 26 दिनको लागि क्रस गर्यो, माथिबाट तल क्रस गर्यो भने यसलाई डेड क्रस भन्छ, अनि तपाईँको तलबाट क्रस गर्यो भने चाहिँ गोल्डन कलर, गोल्डन क्रस भन्छ है। अब यसले यहाँ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर तपाईँको एमएसिडीले सिग्नललाई क्रस गर्यो, यहाँ गोल्डन क्रस भयो बाई सिग्नल है। यहाँनिर तपाईँले हेर्नुभयो भने एमएसिडीले हाम्रो सिग्नल लाइनलाई यहाँ क्रस गर्यो, माथिबाट तल क्रस गर्यो, यहाँ तपाईँको डेड क्रस ओभर भयो, यो के भयो, सेल सिग्नल भयो है। अब यहाँनिर चाहिँ उसले किन चाहिँ यहाँ क्रस गर्दाखेरि सेल गरेन भने यहाँ पनि त एमएसिडीले सिग्नललाई क्रस गरेर किन सेल गरेन भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ 12 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज चाहिँ 26 दिनको भन्दा माथि छ, यहाँ क्रस भएको छैन, त्यही भएर यो चाहिँ नोइज चाहिँ उसले यसरी घटाएको छ है। अब यहाँ चाहिँ तपाईँको एमएसिडीले तपाईँको के गर्छ, सिग्नल लाइनलाई माथि क्रस गरेको छ, यहाँ तपाईँको माथि नै छ भनेपछि यहाँ उसले बाई गर्यो। यहाँतिर चाहिँ एमएसिडीले सिग्नललाई क्रस गर्यो, नेगेटिभ क्रस गर्यो, अब बेच्ने हो कि होइन भन्ने कन्फर्मेसन चाहिँ यहाँ ल्यो। यहाँ गर्दाखेरि के छ त, यहाँ पनि डेड क्रस गर्छ भन्ने सेलिङ सिग्नल यहाँ दियो। यसरी चाहिँ नोइजहरू यो मात्रै तपाईँले सिस्टम लगाएर यहाँ हाम्रो चाहिँ नेप्सेमा तपाईँले हेर्नुभयो भने ओभरअल तपाईँलाई यसले कहाँ कुनायो त, यो सिस्टमले तपाईँलाई कहाँ किनायो त भन्दा यहाँनिर किनायो है, यहाँनिर किनायो। तपाईँको के छ त भन्दाखेरि यहाँनिर चाहिँ एमएसिडीले सिग्नललाई क्रस गर्यो, तर कन्फर्मेसन यसले कहाँ दियो, यहाँ मात्रै तपाईँको गोल्डन क्रस ओभर भएको छ। यहाँ भनेपछि यहाँ तपाईँलाई एकचोटि बाई गर्यो, तपाईँ यस पछाडि काहीँ सेलिङ नै गराएन, यसले काहीँ पनि सेलिङ नै गराएन, एकचोटि सेलिङ यसले यहाँ गराएको छ। यहाँनिर तपाईँको डेड क्रस ओभर भएको छ अनि हाम्रो एमएसिडी पनि तलतिर छ भनेपछि यहाँनिर एकचोटि चाहिँ यसले क्रस सेल गराएको छ। भनेपछि यो सिस्टम पनि तपाईँको चाहिँ एकदमै राम्रो सिस्टममै पर्छ है। अब तपाईँले चाहिँ एउटा क्वेसन चाहिँ मलाई गर्न सक्नुहुन्छ, यसरी तपाईँको एक ठाउँ मात्रै मैले बेच्ने, यहाँनिर तपाईँको चाहिँ सस्तोमा बेचेँ मैले होइन, तपाईँको जहाँनिर बेचेँ अनि किन्ने बेलामा झन् मलाई महँगो पऱ्यो, योभन्दा त मैले बाई एन्ड होल्ड गरेको भए राम्रो हुन्थ्यो नि यो सिस्टमभन्दा त भन्नु होला। तर तपाईँले यो चाहिँ यही प्याटर्नलाई तपाईँले करेक्टिभमा लाएर हेर्नुभयो, करेक्टिभमा लाएर हेर्नुभयो भने अनि तपाईँले यसको फाइदा चाहिँ देख्नुहुन्छ है। तपाईँको के हुन्छ भन्दा बुलिस मार्केटमा चाहिँ जस्तोले पनि कमाउँछ, टेक्निकल एनालिसिस नै चाहिँदैन, इलियट वेभै चाहिँदैन, एनालाइसिसै नगर्नेले नै कमाउँछ, एनालाइसिस बिगार्नेले पनि कमाउँछ। तर तपाईँले यहाँ देखिहाल्नुभयो नि यो करेक्सनमा चाहिँ को को मान्छेले के के भन्यो भन्ने कुरा त तपाईँहरूलाई यहीँनिर थाहा होला होइन। को कोले चाहिँ यहाँ तपाईँको डेड क्रस ओभर भयो, यहाँ त बियरिसै गइसक्यो, यो त अब 2 वर्षै बियरिस हो, सिद्धियो, बुल सिद्धियो भनेर तपाईँको कति मान्छेले क्लब हाउसमा भन्यो होइन। त्यो कुरा चाहिँ तपाईँको के भन्छ, नोइज चाहिँ एक्चुअल एनालाइसिस चाहिँ तपाईँले यो करेक्टिभ प्याटर्नमा देख्न सक्नुहुन्छ। मान्छेले करेक्टिभ प्याटर्नलाई चाहिँ कसरी रिड गर्न सक्छ त्यो हो तपाईँको एक्चुअल एनालाइसिस। बियरिसमा मान्छेले कसरी कमाउन सक्छ, यहाँनिर त तपाईँको जसले पनि कमाउँछ, यहाँनिर त कसैले पनि मलाई सम्झिँदै सम्झिँदैन। तपाईँले मलाई सम्झिने भनेको यो करेक्सनमा अनि यो बियरिस मार्केटमा हो सम्झिने। अब तपाईँको माथि जुन बियरिस मार्केट आउला त्यो आएपछि बल्ल तपाईँले चाहिँ इलियट वेभहरूलाई सम्झिन थाल्छ।
किन भन्दाखेरि चाहिँ तपाईँको यो माथि त तपाईँको जसले पनि कमाउँछ, एनालाइसिस नै गर्नु पर्दैन, चार्टै हेर्नु पर्दैन, चार्टै नहेरे पनि कमाउन सकिन्छ। तर तपाईँको पोर्टफोलियो जोगाउन पनि मुस्किल पर्छ तपाईँको कोरेक्सनमा पोर्टफोलियो जोगाउन पनि मुस्किल पर्छ। भनेपछि यो सिस्टमले तपाईँलाई एकदमै राम्रो पोर्टफोलियोहरू जोगाउन चाहिँ हेल्प गर्छ है। अब यो सेन्ट्रल क्रस ओभरको चाहिँ मैले धेरै तपाईँलाई डिटेल गर्दिनँ, तपाईँले चाहिँ आफै पनि हेर्न सक्नुहुन्छ है। अब इलियट वेभमा मैले युज गर्ने गाइडलाइन भनेको चाहिँ डाइभर्जेन्स हो। डाइभर्जेन्स चाहिँ भनेको कस्तो हो, हामीले डाइभर्जेन्सको कुरा बुझिसकेको छ है। डाइभर्जेन्स भनेको के हो, प्राइसले चाहिँ तपाईँको के गर्यो, नयाँ हाई बनायो, प्राइसले यहाँ नयाँ हाई बनायो। यहाँ तपाईँले यो पोइन्टमा हेर्नुभयो भने प्राइसले यो पोइन्टमा नयाँ हाई बनाएको छ। तर के भयो छ भन्दाखेरि हाम्रो प्राइसले यहाँ हेर्नुभयो भने नयाँ हाई बनाएको छ। अब तपाईँले यहाँ एमएसिडी लाइनमा हेर्नुभयो भने नयाँ हाई बनाएको छ छैन, भनेपछि के भयो, यो डाइभर्जेन्स। जसरी हामीले आरएसआईमा हेर्थ्यो त्यसरी नै यसको पनि डाइभर्जेन्स हेर्नु। डाइभर्जेन्स एकदमै तपाईँको एमएसिडीको डाइभर्जेन्स एकदमै तर तपाईँको रिलायबल हुन्छ है। एमएसिडीको डाइभर्जेन्स एकदमै रिलायबल हुन्छ। एमएसिडीको तपाईँको डाइभर्जेन्स पाउनु भनेको एकदमै रिलायबल कुरा हो। तपाईँको माथिबाट बेच्ने ठाउँमा पनि तपाईँ चाहिँ इलियटको वेब काउन्टिङ गर्दाखेरि 1 2 3 4 5 भन्दै हुनुहुन्थ्यो, अनि तपाईँको एमएसिडीले पनि तपाईँलाई के देखाइदियो, ठ्याक्कै तपाईँको चाहिँ डाइभर्जेन्स देखाइदियो। भनेपछि तपाईँलाई कन्फर्मेसन भयो बेच्नलाई। जस्तो कि कुनै पनि डिग्रीको यो 1 2 अनि 3 अनि 4 अनि यो 5 रहेछ, तपाईँ पनि यो 1 2 3 4 5 गरेर 3 र 5 हेर्नुहुन्थ्यो, एमएसिडीले पनि डाइभर्जेन्स गराइदियो, यहाँनिर क्रस गरिदियो। भनेपछि तपाईँलाई के भयो, गाइडलाइन कस्तो युज गर्न सक्नुभयो भन्दा एमएसिडीको गाइडलाइनले चाहिँ तपाईँलाई के भन्यो, तपाईँको काउन्टिङ ठिक छ भनेर तपाईँको अलिकति कन्फिडेन्स बढाइदियो। अब तपाईँको तलपट्टि हेर्दा पनि यही हो, तपाईँको यहाँनिर प्राइसले नयाँ लो बनाएको छ, एमएसिडी लाइनले हेर्नुभयो भने के छ, नयाँ लो बनाउन सकेको छैन है। यहाँनिर तपाईँले हेर्नुभयो भने प्राइसले यहाँनिर नयाँ लो बनाएको छ, अब एमएसिडी लाइनले हेर्नुभयो भने एमएसिडी लाइनले नयाँ लो बनाएको छ। यही हो डाइभर्जेन्स भनेको चाहिँ यही नै हो है। जुन हाम्रो चाहिँ प्राइसले चाहिँ तपाईँको नयाँ लो बनाउने, एमएसिडी लाइनले चाहिँ नबनाउने, यो बुलिस डाइभर्जेन्स भयो। अस्ति हामीले पढेको थियौँ होइन, bullish divergence, bearish divergence, hidden divergence, आरएसआईमा भएको कुराहरू त्यही नै हो। झन् अब हामीले हेर्दाखेरि चाहिँ आरएसआई पनि हामीले हेर्दै थियौँ, आरएसआई पनि अस्ति हामीले हेरिसकेको छ, आरएसआई पनि हेर्दै थियौँ। आरएसआईले पनि तपाईँलाई चाहिँ यहाँ यो र योमा डाइभर्जेन्सै देखाइरहेछ आरएसआईले पनि होइन। अब तपाईँको इलियट वेभले पनि त्यही भन्छ, एमएसिडीले पनि त्यही भनिदियो भने कति कन्फिडेन्स भयौँ हामी होइन, कति कन्फिडेन्स चाहिँ तपाईँको यी इन्डिकेटरले चाहिँ बढाउँछ है। अब मैले कस्तो ठाउँमा चाहिँ युज गर्छु एमएसिडी लाइन भन्दा चाहिँ एउटा चाहिँ तपाईँको डाइभर्जेन्स हेर्न, तपाईँको स्ट्रेन्थ घट्यो, तपाईँको के जुन हिसाबले चाहिँ तपाईँको माथि गइरहेको मार्केट हो, ठुलो ठुलो क्यान्डल बनाएर सार्पनेस छिटो छिटो धेरै प्रफिट आएको, त्यो स्ट्रेन्थ चाहिँ घट्न थाल्यो भने चाहिँ के हेर्ने भन्दाखेरि चाहिँ कुन वेमा छ त। हामीले काउन्ट गर्दा 1 2 3 4 5 गर्दाखेरि अब 1 2 3 4 5 छ अरे काउन्टिङ, अनि एमएसिडीले पनि फिफ्थ वेभ, एमएसिडीले पनि तपाईँको डाइभर्जेन्स, हामी पनि फिफ्थ वेभमा छौँ भने हामीले बुझ्नु पऱ्यो चाहिँ किन यो एमएसिडीले नयाँ हाई बनाउन सकेन भन्दाखेरि स्ट्रेन्थ छैन होइन। तपाईँको मार्केट जुन मोमेन्टममा माथि गएको छ त्यो मोमेन्टम लुज गरिसक्यो, लुज गरेपछि डाइभर्जेन्स गर्यो। कुन वेभमा हामीले इलियटको वेभमा मोमेन्टम लुज गर्छ, फिफ्थ वेभमा। थर्ड वेभ भनेको त स्ट्रङ मुभ हो, भनेपछि हामीले चाहिँ यो फिफ्थ वेभमा रहेछौँ भनेर चाहिँ हामीले जान्न सक्छौँ है। अब कतिखेर सेल गर्ने त, हामी चाहिँ फिफ्थ वेभमा रहेछौँ भनेर त थाहा पायौँ। सेल गर्ने चाहिँ कतिखेर भन्दाखेरि कुनै पनि डिग्रीको तपाईँको फिफ्थ वेभमा तपाईँले सेल गर्न आँट्दै हुनुहुन्छ भने तपाईँले हेर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यसको हिस्टोग्राम चाहिँ तपाईँको कुन पोइन्टमा हुन्छ, हिस्टोग्राम चाहिँ घट्न थालेको हुनु पऱ्यो। तपाईँ फिफ्थ वेभमा हुनुहुन्छ भने चाहिँ हिस्टोग्राम चाहिँ तल हो भने नेगेटिभली बढेको हुनु पऱ्यो, तलपट्टि बढ्नु पऱ्यो, माथि छ भने हिस्टोग्रामहरू घट्न थाल्यो भने तपाईँले बुझ्नुपर्छ कि फिफ्थ वेभमा छ भनेर। कुनै पनि डिग्रीको, कुनै पनि तपाईँको डिग्रीको चाहिँ फिफ्थ वेभमा तपाईँले यहाँ हेर्नुभयो भने यहाँ 4 5 गरेको छ। अब म्याक्डीको तपाईँले हेर्नुभयो भने के छ, यहाँनिर हिस्टोग्रामहरू घट्न थाल्यो भने हिस्टोग्राम चाहिँ तपाईँको बढिरहेको छ भने चाहिँ फिफ्थ वेभ हो कि भनेर हामीले सम्झिनु पर्छ। हिस्टोग्रामहरू घट्न थाल्यो भने चाहिँ यसले कन्फर्मेसन हुन्छ। अहिले तपाईँको करेन्ट आजको मार्केटमा के छ, हिस्टोग्रामहरू बढिरहेछ। अब भोलि पर्सिबाट चाहिँ हिस्टोग्राम चाहिँ यसरी घट्न थाल्यो भने हामीले बुझ्नु पऱ्यो कि फिफ्थ वेभमा हामी रहेछौँ भनेर। हाम्रो काउन्टिङले पनि 1 2 3 4 5 भनिरहेछ, फिफ्थ वेभमा छौँ है हामी भनिरहेछ। मोमेन्टमले पनि त्यही भन्छ होइन, मोमेन्टमले त्यही भन्न थाल्यो अनि हिस्टोग्राम पनि घट्न थाल्यो भने चाहिँ हामीले विचार गर्छ हामी फिफ्थ वेभमा रहेछौँ भनेर चाहिँ हामीले विचार गर्न सक्छौँ है। अब तल जाँदाखेरि पनि तपाईँको त्यही हो, तल जाँदाखेरि करेक्सन प्याटर्न जाँदा पनि कतिखेर चाहिँ तपाईँले एभरेजिङको प्लानहरू गर्ने भन्दाखेरि जुन पोइन्टमा चाहिँ हिस्टोग्रामहरू घट्न थाल्छ, जस्तो यो पोइन्टमा तपाईँले हेर्नुभयो भने हिस्टोग्रामहरू चाहिँ घट्न थालेको छ। अब हिस्टोग्राम यहाँ छ, हिस्टोग्राम चाहिँ घट्न थाल्यो, यहाँ हिस्टोग्राम चाहिँ यसरी घट्न थाल्यो, हिस्टोग्राम घट्न थाल्यो चाहिँ एभरेजिङको चान्सहरू चाहिँ हेर्नुपर्छ है।
यसरी चाहिँ हामीले चाहिँ एमएसिडीको चाहिँ युज गर्छौँ। अब हामीले काउन्ट गर्दाखेरि तपाईँले जुनै पनि डिग्रीमा हेर्नु, थर्ड वेभदेखि फिफ्थ वेभ हेर्दाखेरि चाहिँ डाइभर्जेन्स यसले दियो भने एमएसिडीको डाइभर्जेन्सले चाहिँ हामीलाई कन्फिडेन्स दिन्छ। अब योभन्दा एक डिग्री माथिको, यो 3 र 5 हेरौँ, योभन्दा एक डिग्री माथिको मैले इलियट वेभ काउन्ट गरेँ भने अब यो तपाईँको चाहिँ यहाँदेखि यहाँ 1 गयो, यो 2 गयो, यो 3 गयो, यो यहीँसम्म 4 गयो, यो 5 गयो। योभन्दा एक डिग्री माथि हामीले माइनर वेभको वेभ काउन्टिङ गर्दाखेरि चाहिँ हाम्रो वेभ काउन्टिङ चाहिँ हामी माइनरमा चाहिँ यसरी काउन्ट गरेको छ। इलियटमा चाहिँ हाम्रो काउन्टिङ यस्तो थियो। अब हामीले हेर्नु पऱ्यो, यहाँ 3 यो 5 भनेको छ भनेपछि थर्ड वेभ भनेको हाम्रो इलियटमा म्याक्सिमम् मोमेन्टम बोकेको वेभ हो। अब यो थर्ड वेभ हाम्रो बन्यो। अब थर्ड वेभदेखि फिफ्थ वेभ जाँदाखेरि मोमेन्टम लुज भएको छ। अब हामीले चाहिँ यो काउन्ट गर्दा थर्ड वेभ, फोर्थ वेभ अनि 1 2 3 4 5 गर्दै फिफ्थ वेभमा छौँ हामीले भनिरहेछौँ। प्राइसले हामीलाई यहाँ के गरेको छ, नयाँ हाई बनाइदिएको छ होइन। अब तपाईँले हामीले एमएसिडीमा हेर्छौँ, एमएसिडीमा थर्ड वेभ तपाईँको कहाँ छ, यहाँ छ। अब एमएसिडीले के गर्यो, डाइभर्जेन्स बनायो भने चाहिँ हामीले बुझ्नु पऱ्यो जुन हाम्रो काउन्टिङ छ त्यो चाहिँ कन्फिडेन्स हुन्छ, यो काउन्टिङ चाहिँ मेरो ठिक रहेछ। कुनै पनि तपाईँको म्याकडीले एमएसिडी लाइनले डाइभर्जेन्स बनाउँछ भनेपछि तपाईँ बुझ्नुभयो, डाइभर्जेन्स बनाएर चाहिँ हिस्टोग्रामले पनि तपाईँलाई भेरिफाई गर्छ। यो चाहिँ तपाईँको एमएसिडी लाइनले सिग्नल लाइनलाई क्रस ओभर गरेर सस्टेन गर्छ भने तपाईँले बुझ्नु पऱ्यो कुन वेभमा छु भनेर बुझ्नु पऱ्यो, तपाईँ फिफ्थ वेभमा हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। थर्ड वेभमा छ भने के हुन्छ, थर्ड अफ थर्डले कहिले पनि एमएसिडी लो बनाउँदैन, किनभने त्यो थर्ड अफ थर्ड त मोमेन्टमवाला हुन्छ। यो थर्डमा तपाईँले हेर्नु भने थर्ड अफ थर्ड त मोमेन्टम हुन्छ। थर्ड अफ थर्डले के गर्छ, यहाँनिर हेर्नु, थर्ड भन्दाखेरि कसरी एमएसिडी लाइन यस्तो माथि गएको छ होइन। थर्ड अफ थर्ड भन्दाखेरि जहिले पनि तपाईँको एमएसिडी चाहिँ माथि गएको हुन्छ है। अनि तपाईँको फिफ्थ वेभले चाहिँ थर्ड वेभको जस्तो मोमेन्टम ल्याउन सक्दैन। अनि के हुन्छ, हाम्रो चाहिँ मोमेन्टम ल्याउन सकेपछि डाइभर्जेन्स बन्छ है, डाइभर्जेन्स बन्छ। अब अरू डिग्रीमा हेर्नु, यहाँनिर तपाईँको यो 1 2 यो 3 भन्दा पनि यसको डिग्रीमा पनि हेरौँ, यसमा पनि तपाईँले हेर्दाखेरि है, यसमा हामीले हेर्दाखेरि यसले 1 2 होइन 1 2 3 4 5 गरेर यसले 1 गरायो, यहीँ चाहिँ 2 गरायो, अनि यसको चाहिँ 3 गरायो, 4 गरायो, 5 गरायो। भनेपछि थर्ड वेभ भन्दा पनि हाम्रो चाहिँ माइन्युटको 1 2 3 4 5 गरेर चाहिँ यसरी बनाएको छ। इलियट वेभमा हामीले काउन्ट 1 2 3 4 5 बनाएको छ। हामी चाहिँ यहाँनिर मार्केट छौँ, पछाडिको हामीलाई थाहा छैन, यहाँसम्म छौँ भने चाहिँ अब यहाँ हामीले हेर्ने प्राइसले के गरेको छ, नयाँ हाई बनाएको छ, मोमेन्टम लुज गरेर पहिला जस्तो ठुलो क्यान्डलहरू बनेको छैन, हामी फिफ्थ वेभमा छौँ कि भनेर भनिरहेको छौँ। अनि हामीले म्याकडी लाइनहरू अनि एमएसिडी लाइन हामीले हेर्दाखेरि एमएसिडीमा डाइभर्जेन्स पायो भनेपछि हामीले बुझ्नु पऱ्यो थर्ड वेभ र फिफ्थ वेभमै प्राइस चाहिँ नयाँ हाई जाने अनि एमएसिडीले नयाँ हाई नबनाउने भनेपछि मोमेन्टम छैन। पहिला जस्तो जुन चाहिँ हाम्रो स्ट्रेन्थ थियो बुल मार्केट स्ट्रेन्थ छैन है। जुन हिसाबले चाहिँ यो मार्केट हुइँ बढेको थियो त्यसरी अब बढ्नेवाला छैन है, अब स्लोली बढ्छ है भनेर मार्केटले भनेपछि हामीले बुझ्नु पऱ्यो कुन वेभमा छौँ, फिफ्थ वेभमा छौँ। कुनै पनि डिग्रीको तपाईँले थर्ड वेभ र फिफ्थ वेभको लाउनु भने डाइभर्जेन्स तपाईँले पाउने चान्स हाई हुन्छ। फेरि डाइभर्जेन्स चाहिँ पाएन, डाइभर्जेन्स चाहिँ छैन, अब यो फिफ्थ वेभ हुनै सक्दैन भन्ने कुरा चाहिँ नगर्नु है। तपाईँको डाइभर्जेन्स छ भने फिफ्थ वेभ हामीले कन्फर्म गर्न सक्यौँ, डाइभर्जेन्स नभइकन पनि मार्केट चाहिँ खस्न चाहिँ पाउँछ है। डाइभर्जेन्स नभइकन, तर डाइभर्जेन्स भयो भने चाहिँ हामी के हो, एमएसिडीले चाहिँ मोर हामीलाई कन्फिडेन्ट हो। डाइभर्जेन्स देखाएन भने चाहिँ एमएसिडी न्युट्रल भयो, हामीले DMI line, RSI line, Bollinger line चाहिँ हेर्नु पर्यो। अब यसमा मैले अलिकति जुम गरेर यसमा पनि तपाईँको हेर्नुहोस् है, यहाँ पनि तपाईँको के गरेको छ भन्दाखेरि यहाँ 1 2 गरेको छ। अझै एक डिग्रीभित्र हामीले हेऱ्यो भने यहाँ तपाईँको 1 2 अनि 1 2 3 4 5 यसले यहाँनिर 3 गराएको छ अनि 4 गराएको छ। यहाँ पनि तपाईँको 1 2 3 4 5 यसले गराएको छ है। यसमा अलिकति यो ट्रेन्ड लाइन भएछ है। अब तपाईँको यसमा पनि मैले इलियटकै लाइन ड्र गरिदिएँ। अब यहाँ चाहिँ तपाईँको 1 छ, 2 छ, अनि 3 गरायो, 4 गरायो, यहाँ 5 गरायो। अब यसरी तपाईँले हेर्दाखेरि काउन्टिङ चाहिँ हामी चाहिँ एउटा डिग्रीको चाहिँ फिफ्थ वेभमा छौँ। अब हामी चाहिँ थर्ड र फिफ्थ हाम्रो वेभ चाहिँ थर्ड र फिफ्थको काउन्टिङमा छ। अब यो चाहिँ सानो डिग्रीमा हामीले हेर्दा पनि थर्ड र फिफ्थ अब हो कि होइन त हेर्नलाई के गर्नु पर्यो, हामीले यहाँनिर तपाईँको प्राइसले नयाँ हाई बनाएको छ फिफ्थ भन्दा। अब यही लाइनमा तपाईँले एमएसिडीको बिहेभियर हेर्नु पऱ्यो। एमएसिडीले के गर्यो, नयाँ हाई बनाउनु सक्यो, यहाँ हेर्नु त छैन भनेपछि बुझ्नु पऱ्यो कि हामी फिफ्थ वेभमा रहेछौँ भनेर बुझ्नु पऱ्यो है। यो चाहिँ हामीले एमएसिडीलाई चाहिँ कसरी युज गर्न सक्छौँ भन्दाखेरि एमएसिडी चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि डाइभर्जेन्स छ भने चाहिँ फिफ्थ वेभमा छौँ है। एमएसिडीले डाइभर्जेन्स बनायो भने चाहिँ फिफ्थ वेभमा छौँ है। हाम्रो एसिलेरेसन चाहिँ घटेको छ है, हाम्रो मोमेन्टम चाहिँ घटेको छ है भनेर चाहिँ बुझ्नु पऱ्यो है। अनि हाम्रो चाहिँ एमएसिडीमा चाहिँ डाइभर्जेन्स बनेछ भनेको चाहिँ हामी त्यो चाहिँ जुन कोर थर्ड हुन्छ हाम्रो 1 2 3 गर्दा यो 3 हामीले काउन्ट गरेछौँ, थर्ड अफ थर्ड हेरिरहेछौँ, third of third of third हो यो। अब यसको चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एमएसिडीमा तपाईँको डाइभर्जेन्स बन्यो भने चाहिँ हामी जुन अहिले डिग्रीमा छौँ त्यो डिग्रीको थर्ड वेभ चाहिँ सकियो है भनेर बुझ्नुपर्छ हामीले। जस्तो यहाँनिर हेर्दाखेरि 1 2 3 4 5 यहाँ थियो, अब फेरि यहाँ फर्क्यो, अब मार्केट माथि जाँदाखेरि चाहिँ एमएसिडीले यहाँनिर नयाँ हाई बनाइदिएन भनेपछि बुझ्नु पऱ्यो। अब यो जुन यो थर्ड वेभ थियो सक्यो, यो थर्ड वेभलाई हामीले सार्ने कुरा छैन, कन्फिडेन्सका साथ यो थर्ड वेभ यहीँ सकियो भन्नु पऱ्यो। अब यहाँ माथि जाँदाखेरि चाहिँ एमएसिडीले चाहिँ नयाँ हाई बनाइदिएको भए, ठुलो ठुलो बुलिस क्यान्डल बनाएको भए चाहिँ यो थर्ड वेभ अलि माथि एक्सटेन्ड भएको छ कि भनेर हामीले हेर्नु पर्थ्यो अल्टरनेटिभ। तर थर्ड वेभको भन्दा फिफ्थ वेभको चाहिँ एमएसिडीले चाहिँ नयाँ हाई बनाउन सकेन भनेपछि हामीले हेर्ने यो निलो लाइन है, एमएसिडी लाइन। एमएसिडी लाइन हेर्दा चाहिँ थर्ड वेभ भन्दा चाहिँ फिफ्थ वेभ जाँदा चाहिँ प्राइस हाई बन्ने, एमएसिडी हाई नबन्ने गऱ्यो भने हामी एकदम रिलायबल हुन सक्छौँ कि एमएसिडीमा डाइभर्जेन्स बन्यो, अब हाम्रो स्ट्रेन्थ सक्यो। अब सेलिङको केसमा पनि त्यही हो, तपाईँको यो सेलिङ हेर्नुहुन्छ भने एबिसी गर्दा डब्लुएक्सवाई गर्दा पनि के गर्यो, दुईवटा वेभमा प्राइसले यहाँ नयाँ लो बनाइसक्यो, एमएसिडी लाइनले नयाँ लो बनाउन सकेन भनेपछि सेलिङको स्ट्रेन्थ सिद्धियो। अब बियरिस करेक्सन सक्यो, अब हाम्रो माथिको जर्नी चाहिँ बुलिसै हो है भनेर बुझ्नुपर्छ। यो एउटा चाहिँ बिर्सिँदै नहुने पर्ने कुरा चाहिँ छ है, एउटै चाहिँ बिर्सिनै नहुने पर्ने कुरा। तपाईँले जहाँ पनि हेर्नुभयो भने यो चाहिँ पाउनुहुन्छ। तपाईँले थर्ड वेभ र फिफ्थ वेभ, तपाईँले कुनै पनि स्टकको थर्ड वेभ र फिफ्थ वेभ स्टक काउन्ट गरेर हेर्नु, कुनै पनि सेक्टरको थर्ड वेभ र फिफ्थ वेभमा डाइभर्जेन्स पर्ने चान्स हाई हुन्छ। डाइभर्जेन्स पायो भने तपाईँ कन्फिडेन्स हो, फिफ्थ वेभ नै हो। अब डाइभर्जेन्स पाएन भने के गर्ने त? डाइभर्जेन्स पाएन भने यो फिफ्थ वेभ नै होइन भनेर नगर्ने, यसलाई न्युट्रल भयो, एमएसिडी लाइन न्युट्रल भयो। अब तपाईँले अरू इन्डिकेटर चाहिँ हेर्नुपर्छ है। अब यसमा मैले तपाईँलाई भनिहालेँ, एउटा हामीले हेर्नुपर्ने कुरा के रहेछ, एमएसिडी लाइनमा चाहिँ थर्ड र फिफ्थ बन्दाखेरि चाहिँ डाइभर्जेन्स बन्छ, त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ। कुनै पनि डिग्रीको, जस्तो तपाईँले यो फिफ्थ भन्दा यहाँनिर फिफ्थ भन्दा थ्री र फाइभमा हेरिहालेँ। अब यहाँ पनि तपाईँको 1 2 3 5 भन्दा यो 3 र 5मा यहाँनिर हेर्नुभयो, यो 10 अगस्तमा हेर्नुभयो भने तपाईँले चाहिँ पाउनुहुन्छ। यो यसमा पनि तपाईँले हेर्नु है, म्याक्डी लाइनले नयाँ हाई बनाउनै सकेको छैन है। भनेपछि यो चाहिँ एकदम रिलायबल कुरा हो है। तपाईँको तलपट्टि डाइभर्जेन्स बनाउनु छ भने बुलिस डाइभर्जेन्स भइहाल्यो, मार्केट माथि जान्छ, माथिपट्टि डाइभर्जेन्स भने मार्केट चाहिँ बियरिस हुन्छ। अब तपाईँको यो माथि जाँदाखेरि चाहिँ मलाई धेरै मान्छेले क्वेसन गर्नुहुन्छ, यो चाहिँ 1 2 3 4 यहीँनिर फिफ्थ सकेर बुलिस सकेर तल झर्छ कि तपाईँको चाहिँ यो 1 2 गर्दै 3को 1 3को 2 भन्छ। अब तपाईँले एन्सर यहीँ पाइहाल्नुभयो। तपाईँको मार्केट कसरी जान्छ हामीले हेर्नुपर्ने कुरा चाहिँ मार्केट कसरी, तपाईँको मार्केट जाँदा चाहिँ यहाँनिर 1 बनाउने अनि अलिकति 2 आउने अनि 3 4 5 गरेर यसरी सार्प गयो भने के भयो त, म्याक्डीले नयाँ हाई बनाउँछ है। म्याक्डीले तपाईँको एमएसिडी लाइनले यो हाई भन्दा पनि नयाँ हाई बनाउँछ भनेपछि तपाईँले बुझ्नु पऱ्यो के हामी चाहिँ थर्ड वेभको चाहिँ बल्ल मेन थर्ड वेभमा आएछौँ है बुझ्नु पऱ्यो। यो चाहिँ थर्ड वेभ यहाँ सकिएको होइन रहेछ, हाम्रो चाहिँ इन्टरमिडिएटको जुन वेभ छ होइन, यहाँदेखि तपाईँले हेर्दाखेरि यो 1 भयो होइन, यो 2 भयो, अब मैले यसलाई अहिले 3 यो 4 अनि यही 5 हो भनिरहेको छु है। अब यसलाई चाहिँ डिग्री चाहिँ मैले चेन्ज गरिदिएँ, इन्टरमिडिएटमा चाहिँ मैले यो डिग्री भनिरहेको छु। अब माथि जाँदा सार्पली गयो भने मैले चाहिँ शङ्का गर्नु पऱ्यो आफूलाई, यो फिफ्थ वेभ त होइन, यो त थर्ड वेभको मोमेन्टम हुनसक्छ, किनभने यहाँ चाहिँ एमएसिडीले चाहिँ नयाँ हाई बनाएको छ। अब एमएसिडीले नयाँ हाई बनाउनै सकेन, एमएसिडीले चाहिँ नयाँ हाई बनाउँदैन, 1 2 3 4 5 गर्दा चाहिँ यसरी साइड जान्छ अरे, जुन हाम्रो पहिलाको जस्तो स्ट्रेन्थ छ, स्ट्रेन्थ चाहिँ छैन अरे, सानो सानो क्यान्डल बनाउने, पहिलाको जस्तो सार्पनेसै छैन। अनि एमएसिडी लाइनले चाहिँ हाम्रो के गरिदियो अरे भन्दाखेरि एमएसिडी जाँदा चाहिँ माथि जाँदा चाहिँ यस्तो ल्याएर चाहिँ सकाइदिएछ अरे एमएसिडीले है, यस्तो यस्तो गर्छ अरे, यहीँ सकाएर खस्न थाल्यो भने के बुझ्नु पऱ्यो, पहिलाको हाम्रो थर्ड वेभको हाईलाई यसले ब्रेक गर्यो त एमएसिडीले गरेन भनेपछि कहाँ रहेछौँ हामी, फिफ्थ वेभमा रहेछौँ। डाइभर्जेन्स बन्यो भनेपछि यो फिफ्थ वेभ यहीँ सक्यो, अब हाम्रो बियरिस यात्रा सुरु भयो भन्ने, सबै एक्जिट गर्ने निक्लिने। कहाँ कहाँ हाम्रो करेक्सन प्याटर्नमा बी वेभ पाइन्छ, कहाँ कहाँ चाहिँ होइन 1 2 3 4 5 जाँदाखेरि 2 र 4 पाइन्छ, त्यो हेर्नु पऱ्यो करेक्सनमा। हामीले बुलिस मार्केटमा जहाँ जहाँ बेच्थ्यौँ करेक्टिभ प्याटर्नमा त्यहाँ त्यहाँ किन्नुपर्छ भनेपछि सजिलो छैन, करेक्टिभ प्याटर्नमा कमाउनु चाहिँ सजिलो छैन, तर बचाउन चाहिँ सकिन्छ। यहाँ तपाईँले पोर्टफोलियो चाहिँ यसरी बचाउन सक्नुभयो नि त है। एउटा हामीले हेर्ने चाहिँ डाइभर्जेन्स हेरेर चाहिँ हामीले एउटा चाहिँ वेब कन्फर्म गर्न सक्छौँ। अर्को हामीले एमएसिडीमा चाहिँ मोर रिलायबल हेर्ने कुरा चाहिँ स्लिङ not चाहिँ हामीले हेर्न सक्छौँ। स्लिङ not भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो एमएसिडी बन्दाखेरि चाहिँ एमएसिडीको लाइनमा चाहिँ के गर्छ भन्दाखेरि तपाईँको चाहिँ ठ्याक्कै सपोर्ट लिएर तपाईँको एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनमा सपोर्ट लिएर फर्किने। यी यहाँनिर हेर्नु, यो लाइनमा हेर्नु, 9 नोभेम्बरमा हामीले हेऱ्यो भने यहाँनिर मैले यसलाई होरिजेन्टल लाइन बनाइदिएँ है, यहाँ होरिजेन्टल भर्टिकल लाइन। यहाँनिर हेर्नुभयो भने के छ भन्दाखेरि तपाईँको हेर्नु त एमएसिडी लाइनले नियरली यसमा सपोर्ट लिएर फर्केको छ। यहाँनिर अर्को हेर्न सक्नुहुन्छ, यहाँ एमएसिडी लाइनले के गर्छ, सिग्नल लाइनमा सपोर्ट लिएर फर्केको छ है। अब तपाईँको यहाँनिर हेर्नु, एमएसिडी लाइनले बियरिसमा सपोर्टमा रेजिस्टेन्स लिएर, एमएसिडी लाइनले सिग्नल लाइनमा रेजिस्टेन्स लिएर फर्केको छ। यहाँनिर हेर्नुहोस् है। अब यो कुराले चाहिँ के दिन्छ हामीलाई भन्दाखेरि चाहिँ स्लिङ भन्छ यसलाई, स्लिङ होइन। अब अलिकति गाँठो पाऱ्यो भने नट, यसले चाहिँ तपाईँलाई के दिन्छ भन्दाखेरि चाहिँ थर्ड वेभ, थर्ड वेभ हामी कुनै पनि डिग्रीको चाहिँ थर्ड वेभमा छौँ है भनेर यसले जानकारी दिन्छ। हामीले काउन्ट गर्दाखेरि बुझ्नु पऱ्यो, तपाईँको यहाँनिर स्लिङ बन्यो भने चाहिँ अब यसको चाहिँ थर्ड वेभ सुरु भयो है भनेर तपाईँले बुझ्नु पऱ्यो। काउन्ट गर्दाखेरि चाहिँ तपाईँले यहाँनिर 1 2 गर्दै हुन्थ्यो, अनि फेरि 1 2 गर्दै हुन्थ्यो। तपाईँको चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ 1 2 गर्दाखेरि अब 3 4 यस्तो गर्दै जाँदाखेरि तपाईँको चाहिँ के भयो, यसले चाहिँ के गरिदियो भन्दाखेरि चाहिँ स्लिङ बनाइदियो। हामी चाहिँ थर्ड वेभ हो कि भनेर चाहिँ कन्फर्म खोज्दै थियौँ, कन्फर्मेसन खोज्दै थियौँ, थर्ड वेभ हो कि होइन भनेर कन्फर्म गर्दै थियौँ। एमएसिडी लाइनले चाहिँ ठ्याक्कै तपाईँलाई स्लिङ बनाइदियो। यहाँ चाहिँ माथि बियरिस स्लिङ बनायो भने बेच्ने, अब यहाँनिर बुलिस स्लिङ बनायो भने किन्ने है। यो चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। जस्तो कि तपाईँको चाहिँ माथि जाँदाखेरि चाहिँ एमएसिडी लाइनले चाहिँ सपोर्ट लिन्छ भने चाहिँ बुलिस भयो होइन, तपाईँको थर्ड वेभ हो। तपाईँको चाहिँ स्लिङ लिन्छ भने चाहिँ थर्ड वेभको मुभमेन्ट हो। तपाईँले थर्ड वेभ आउनुभन्दा अगाडि तपाईँले विचार गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने होइन, एमएसिडी लाइनले चाहिँ ठ्याक्कै तपाईँलाई चाहिँ स्लिङ लिएको हुन्छ। जस्तो यहाँनिर हेर्नु, यहाँनिर हेर्दाखेरि के गर्छ, यहाँनिर तपाईँको 1 2 3 4 5 बनाउँदाखेरि यहाँनिर चाहिँ थर्डमा होइन कि फिफ्थमा बनाएको छ। यो चाहिँ रियर हुन्छ। 3 4 5 जाँदाखेरि 3 र 5 फिफ्थ वेभ स्टार्ट हुने बेलामा चाहिँ यसले यहाँनिर स्लिङ बनाएको छ। यो चाहिँ यसको इनोक्रेसी भयो है। यो चाहिँ अरू ठाउँमा तपाईँले हेर्नुभयो भने जहाँ चाहिँ तपाईँले स्लिङ पाउँछ, जहाँ चाहिँ तपाईँको यहाँ एमएसिडी लाइनमा स्लिङ पाउँछ, सबै ठाउँमा तपाईँले हेर्नुभयो भने स्लिङ जहाँ बन्छ, स्लिङ बनेको ठाउँमा चाहिँ एकदमै प्राइसहरू चाहिँ थर्ड वेभ चाहिँ स्टार्ट भएको पाउँछ। यहाँनिर तपाईँले हेर्नु, यहाँनिर के छ हेर्नु त, एमएसिडी लाइनले सिग्नल लाइनमा सपोर्ट लिएको छ, यसलाई स्लिङ भन्छ। अब तपाईँको यहाँनिर स्लिङ भयो भने सिधै यसको प्राइस गरेर हेर्नु, यहाँ कस्तो छ प्राइसको तपाईँले प्याटर्न यहाँ हेर्नु है। अब यसको चाहिँ भर्टिकल लाइन मैले हेरेँ, यहाँ स्लिङ बन्यो, प्राइसलाई मैले यहाँ राखिदिएँ। अब यसको क्यान्डल स्टिक प्याटर्न हेरौँ त ल, कस्तो छ बुल। स्लिङ भनेको चाहिँ तपाईँको ग्याटिस तानेर फर्केको जस्तो है, ग्याटिस तानेर। यो तपाईँले एमएसिडी लाइन चाहिँ सिग्नल लाइनमा सपोर्ट लिएर अथवा एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनमा अलिकति रेजिस्टेन्स लिएर फर्किने। यो हिस्टोग्राम तपाईँले हेर्नुभयो भने एकदमै जिरो अथवा थोरै नेगेटिभ, जिरोको लाइनमा सानो हिस्टोग्राम 1 2 3 को हिस्टोग्राम अथवा जिरो हिस्टोग्राम अथवा -1 -2 को हिस्टोग्राम लिएर मार्केट फर्किन्छ भने बुलिस, एकदमै बुलिस, एकदमै बुलिस है। तपाईँलाई मैले अस्ति भर्खर एनटिसीमा भनेको थिएँ, एनटिसीमा तपाईँको एमएसिडीमा स्लिङ बनेको छ, एनटिसी बाई भनेर तपाईँलाई मैले चाहिँ युट्युबमा भनेको थिएँ, अनि मैले आफूले पनि बाई गरेको थिएँ। एनटिसीको हामीले हेऱ्यौँ भने चाहिँ एमएसिडीको हेऱ्यो भने के दिएको थियो एनटिसीले हामीलाई, के दिएको थियो त डेली चार्टमा एमएसिडी भन्दा यहाँ स्लिङ दिएको थियो। यहाँ त एमएसिडी लाइनले चाहिँ कतिको रिलायबल रहेछ त, यो तपाईँले होरिजेन्टल भर्टिकल लाइन हेर्नु, यहाँ एनटिसीमा स्लिङ बनाऊ है, ल किन्नुपर्छ है किन्नुपर्छ, एकदम स्लिङ बनाऊ भनेर मैले चाहिँ तपाईँहरूलाई भनेको थिएँ। यहाँनिर स्लिङ भयो, हामीले बाई गऱ्यौँ, कति पर्सेन्टको यहाँनिर हामीले प्रफिट निकालेको थियौँ भन्दाखेरि यसमा हामीले निकालेको प्रफिट कति थियो, 30% प्रफिट त्यहाँतिर हामीले बुक गरेको थियौँ। भनेपछि यसमा के थियो त, यो थर्ड वेभ थियो। अब माथि आउने चाहिँ के हुन्छ, अब नयाँ एमएसिडीले यहाँ हाई बनाउनु सक्यो भने अझै थर्ड वेभ यसको बाँकी नै छ। एमएसिडीमा डाइभर्जेन्स देखायो भने फिफ्थ वेभमा हामी छिरेछौँ भनेर बुझ्नुपर्छ होइन। अब तपाईँको यहाँ तल जाने बेलामा एनटिसीले चाहिँ यसमा स्लिङ बनाउँछ, नेगेटिभ स्लिङ बनाउँछ भने के गर्नु पर्यो, एक्जिट गर्नु पर्यो होइन। त्यस्तो कुरा चाहिँ हेर्नु पर्यो। अब एकदम रिलायबल छ। यहाँनिर हेर्नु मार्केटले के गरेको छ, नेगेटिभ स्लिङ बनाएको छ। नेगेटिभ स्लिङ बनाएपछि यहाँ हेर्नु कस्तो भयो, प्राइस प्याटर्न सर्लक्कै घटेको छ होइन। यो त त्यति धेरै जेन्डर घटेको छैन, तर हामीले चाहिँ नेगेटिभ स्लिङको कन्फर्मेसन क्यान्डलमा त निक्लिन त निक्लियो नि, पोर्टफोलियो त बचायौँ नि होइन। अब पोजिटिभ हेर्नु, तपाईँले हेर्नु स्टकमा हेर्नु, यहाँ हेर्नु, यहाँ बनेको छ, यहाँ फिफ्थ वेभमा स्लिङ बनेको, स्लिङ बनेपछि हेर्नु मोमेन्टमहरू चाहिँ सट्टा जान्छ। ग्याटिस तानेर तपाईँले छोडे जस्तै हो। एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनमा चाहिँ तपाईँको सपोर्ट लिएर अथवा गाँठो बनाएर फर्किन्छ भने चाहिँ एकदमै बुलिस हो, एकदमै बुलिस। यहाँनिर हेर्नु यहाँ है, यहाँ चाहिँ एमएसिडी लाइनले चाहिँ सिग्नल लाइनमा सपोर्ट लिएर फर्केको छ। त्यस पछाडिको मोमेन्टम हेर्नु 10% राइज गरेको छ है। अब हामीले चाहिँ यो थर्ड वेभ हो कि होइन त, माथि आउने वेभ चाहिँ थर्ड वेभ हो कि होइन भनेर हेर्दा चाहिँ यो एमएसिडी चाहिँ हाम्रो आउँदाखेरि चाहिँ यसरी तल आइदिन्छ अरे। अनि यही तपाईँको यो हाम्रो चाहिँ सिग्नल लाइनमा सपोर्ट लिएर त अथवा स्लिङ बनाएर चाहिँ फेरि माथि जान थाल्यो भने हामीले बुझ्नु पऱ्यो, ल थर्ड वेभ स्टार्ट भयो है, पैसा चाहिँ अब डिप्लोय गर्नुपर्छ है भनेर बुझ्नु छ। यो सेकेन्ड वेभको करेक्सनमा यो एमएसिडीले मोस्ट प्रोभाब्ली यो सिग्नल लाइनमा सपोर्ट लिने अथवा स्लिङ बनाउने चाहिँ गर्छ है। यो एकदम एकदम रिलायबल प्याटर्न हो, एकदम रिलायबल। अनि तपाईँको तलपट्टि तपाईँको करेक्टिभ वेभ आउँदाखेरि चाहिँ यसले चाहिँ यसरी स्लिङ बनाइदियो, यहाँनिर यसरी स्लिङ बनाइदियो भने चाहिँ एक्जिट हो होइन त। यहाँ तपाईँको के गरेछ, एमएसिडी लाइनले चाहिँ रेजिस्टेन्स लिएको छ सिग्नल लाइनमा। रेजिस्टेन्स निक्ल्यो भने के गर्नु पऱ्यो, बेचेर निक्लिहाल्ने, केही हेर्ने कुरै छैन तपाईँको, निक्लिहाल्ने, कन्फर्मेसन दिने बित्तिकै निक्लिहाल्ने। तपाईँलाई यसले पनि कन्फर्म दिएको छ। अनि यसको कन्फर्मेसन चाहिँ केले दिन्छ भन्दाखेरि चाहिँ हिस्टोग्रामले दिन्छ। जस्तो कि तपाईँको यहाँ मार्केट के छ अहिले चाहिँ तपाईँको के छ, माथि माथि गइरहेछ, हिस्टोग्राम चाहिँ बढिरहेछ भने, हिस्टोग्राम तपाईँको बढिरहेछ भने अहिलेसम्म तपाईँले बेच्नुपर्छ भनेर चाहिँ नसोचे पनि हुन्छ। जबसम्म यो हिस्टोग्राम चाहिँ यसलाई छोड्छ अनि हिस्टोग्राम घट्न थाल्छ, अनि हिस्टोग्राम चाहिँ एउटा दुईवटा हिस्टोग्राम चाहिँ नेगेटिभ बन्न थाल्छ, बल्ल तपाईँले चाहिँ बेच्ने हो कि भनेर सोच्ने। अब हिस्टोग्राम चाहिँ माथिको माथि छ भने चाहिँ हाम्रो वेब काउन्टिङ चाहिँ हामी 5मा छौँ भने चाहिँ काउन्टिङ कहाँ बिग्रेछ भनेर हेर्ने। हाम्रो काउन्टिङ चाहिँ 1 2 3 4 5 गरेर काउन्टिङ गरेको छ। हामीले इलियटमा चाहिँ काउन्ट गर्दाखेरि चाहिँ यहाँनिर काउन्टिङ चाहिँ हाम्रो 1 2 अनि यहाँ 3 4 5 छ अरे। अनि हाम्रो ठ्याक्कै यहाँनिर के गर्छ अरे, हिस्टोग्राम पनि घट्न थाल्छ अरे। हिस्टोग्राम पनि घट्न थालेपछि चाहिँ हामीले के बुझ्नु पऱ्यो त, ल हाम्रो फिफ्थ वेभ चाहिँ हो रहेछ भनेर बुझ्नु पऱ्यो। हामीले इलियटमा हेर्ने भनेको एउटा स्लिङ, थर्ड वेभको कन्फर्मेसनको लागि स्लिङ, डाइभर्जेन्स थर्ड र 5 ए र सीमा डाइभर्जेन्स हेर्ने हामीले यो हो। अनि अर्को भन्छ चाहिँ सेलिङ गर्ने कि एभरेजिङ गर्ने भनेर चाहिँ हिस्टोग्रामको चाहिँ हामीले हाइटहरू चाहिँ हेर्न सक्छौँ है। अनि एउटा कुरो एमएसिडीमा हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ एमएसिडी लाइन चाहिँ सिग्नल लाइनभन्दा जति टाढा भएको छ त्यति नै अनस्टेबल हो, त्यो त्यति नै अनस्टेबल हो, त्यो चाहिँ त्यति नै फर्किने सम्भावना हाई भएको छ। जस्तो चाहिँ यहाँ के छ, एमएसिडी भन्दा सिग्नल लाइन चाहिँ 64%ले माथि गइसक्यो भने चाहिँ हाम्रो हिस्टोग्रामहरू धेरै नै माथि गइसक्यो। हिस्टोग्रामहरू धेरै नै माथि गयो भने फेरि के हुन्छ, करेक्टिभ प्याटर्न सुरु हुन्छ, करेक्सन प्याटर्न। अब कत्रो करेक्सन गर्छ थाहा छैन, तर यो अनस्टेबल हो। जब चाहिँ हिस्टोग्रामहरू ठुलो ठुलो बन्न थाल्छन् होइन, हिस्टोग्राम चाहिँ ठुलो ठुलो बन्न छन्, 30 कटाउन थाल्छन्, हिस्टोग्रामले 30 कटाउन थालेपछि चाहिँ करेक्सनको हामीले एक्सपेक्ट गर्न सक्छौँ है। हिस्टोग्राम चाहिँ तपाईँको यस्तो हो, तल बनाए पनि माथि गयो, तल गएर पनि ठुला ठुला हिस्टोग्राम बन्न थाल्छ भने चाहिँ अनि हिस्टोग्राम घट्न थाल्यो भने चाहिँ बाइङ चान्स हो। यहाँनिर हिस्टोग्रामको पिक थियो, अब हिस्टोग्राम घट्न थाल्यो, यहाँनिर हेर्नुभयो भने तपाईँले हिस्टोग्राम चाहिँ यहाँनिर के छ, पिकमा छ, हिस्टोग्राम घट्न थाल्यो भने बाइङ चान्स हेर्ने। माथि जाँदाखेरि हिस्टोग्राम पिकमा गयो अनि हिस्टोग्राम घट्न थाल्यो भने सेलिङ चान्स हेर्नु पर्यो। यहाँ हिस्टोग्राम हाम्रो अहिले बढेको बढै छ भनेपछि अहिले सेलिङ हेरिराख्नु परेन। जब हिस्टोग्रामले चाहिँ तपाईँको अलिकति घट्न थाल्छ अनि वेब काउन्ट गर्दाखेरि हाम्रो 1 2 3 4 5 छ, अनि तपाईँले यहाँ डाइभर्जेन्स पनि भेट्नुभयो भने चाहिँ त्यो चाहिँ एकदम रिलायबल हो। एमएसिडीको डाइभर्जेन्स एकदम रिलायबल। यो तपाईँको प्राइसले नयाँ लो बनायो, एमएसिडीले नयाँ लो बनाएन, त्यही भएर मैले तपाईँको यो बुलिस हो बुलिस हो भन्दै यो क्यान्डलमा पनि होल्ड होल्ड होल्ड, यो क्यान्डलमा तपाईँलाई मैले होल्ड होल्ड यस्तो बेच्दा पनि होल्ड होल्ड भन्नुको कारण के रहेछ, एमएसिडीको डाइभर्जेन्स चाहिँ रहेछ है। एमएसिडीमा हामीले हेर्नुपर्ने चाहिँ त्यही हो। तपाईँले एक्जाम्पलहरू पहिला पनि गएर हेर्न सक्नुहुन्छ, तपाईँले जता पनि हेर्न पाउँछ। फिफ्थ वेभ एक्सटेन्सन गऱ्यो भने चाहिँ डाइभर्जेन्स बन्दैन है। यो 1 2 3 4 यहाँ 5 गर्दाखेरि प्राइसले पनि नयाँ हाई बनाएको छ। 4 3 र 5मा एक्सटेन्सन, फिफ्थ वेभ एक्सटेन्सन भयो भने चाहिँ फिफ्थ वेभ एक्सट्रिम हाई जान्छ, डाइभर्जेन्स यसमा चाहिँ नबन्न पनि सक्छ है। नर्मल थर्ड र 5, यो थर्ड र 5मा हामीले हेऱ्यो भने डाइभर्जेन्स है, कन्फर्मेसन दियो। अब यो डिग्रीको थर्ड र 5मा प्राइसले नयाँ हाई बनायो, एमएसिडीले नयाँ हाई बनाउन सकेन, के गर्नु पर्यो, बियरिस बेच्ने, यहाँ चाहिँ बुलिस डाइभर्जेन्स, यस्तो चाहिँ हामीले हेर्नुपर्छ है। माथि जाँदा पनि अब हाम्रो चाहिँ प्राइसले नयाँ हाई बनाउँछ अनि करेक्सन आउन थाल्छ, एमएसिडीले चाहिँ यहाँ नयाँ हाई बनाएन भने के भन्नु पऱ्यो, फिफ्थ वेभ त यहीँ सकिन्छ कि भनेर बुझ्नु पऱ्यो। एमएसिडीमा हामीले हेर्नुपर्ने कुरा मैले तपाईँलाई रिभाइज गर्दाखेरि के के हेर्नु पऱ्यो रे भन्दाखेरि स्लिङ स्लट बन्यो भने चाहिँ अब हाम्रो चाहिँ जतापट्टि स्लिङ स्लट बनेको छ त्यतैपट्टि फर्किन्छ। यहाँ स्लिङ बन्यो भने माथि बुलिस थर्ड वेभ हुनसक्छ, थर्ड वेभको प्रपर्टी हाई प्रोभाबिलिटी। तपाईँको स्लिङ बन्नु भनेको चाहिँ मार्केट चाहिँ एकदमै माथि, यहाँ स्लिङ बन्यो भने अब एकैचोटि बाउन्स हुन्छ है भनेर बुझ्नु पऱ्यो। यहाँ स्लिङ बन्यो एकदमै बाउन्स हुन्छ है भनेर यहाँ तलको लाइनमा तपाईँले हेर्नुभयो भने यहाँ स्लिङ बन्यो, हेर्नु त कस्तो बाउन्स भएछ यहाँ है। यहाँ स्लिङ भयो भने यस्तो बाउन्स हुन्छ मार्केट है। यो एक्सपेक्टेसन हामीले राख्नु पऱ्यो। अब नेगेटिभ स्लिङ गर्छ, नेगेटिभ स्लिङ गर्छ भने यहाँ हेर्नु, नेगेटिभ स्लिङ गर्छ भने के गर्छ त यहाँ भन्दाखेरि निक्लिहाल है, यहाँ चाहिँ ठुलो दुर्घटना हुनेवाला छ, ठुलो चाहिँ करेक्सन आउनेवाला छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ। स्लिङ एउटा हेर्ने, स्लिङ थर्ड वेभका प्रपर्टी र सी वेभका प्रपर्टी हुन्। अर्को भनेको डाइभर्जेन्स, थर्ड वेभ र फिफ्थ वेभको हामीले डाइभर्जेन्स हेर्ने, प्राइसले हाई बनाउने, एमएसिडीले नबनाउने माथि बुलिसमा। अब बियरिस मार्केटमा तपाईँको चाहिँ प्राइसले नयाँ लो बनाउने, एमएसिडीले नबनाउने। यसरी यो प्याटर्नहरू चाहिँ हाम्रो के हो? डाइभर्जेन्स। यो हामीले चाहिँ थर्ड र फिफ्थमा, ए र सीमा, डब्लु एक्स why गर्दाखेरि डब्लु र वाइमा हेर्ने कुरा चाहिँ यो भयो है। यो दुईवटा कुरो एमएसिडी। अनि हिस्टोग्राम तपाईँले सेलिङ गर्ने कि नगर्ने, एभरेज गर्ने कि नगर्ने भन्दा चाहिँ यस्तो। अब तपाईँले हिस्टोग्राम चाहिँ तपाईँको माथि गइरहेछ भने बेच्नुपर्ने कुनै कारणै छैन। हिस्टोग्राम चाहिँ तलपट्टि बढिरहेछ भने तपाईँले के गर्नु पऱ्यो? अहिले एभरेजिङ गर्ने सोच्ने भने जहाँ पनि तपाईँले हिस्टोग्राम घट्न थाल्यो अनि बल्ल एभरेजिङ गर्ने, जहाँ चाहिँ हिस्टोग्राम घट्न थाल्यो बल्ल प्रफिट बुकिङ गर्ने है। अनि एउटा कुरो तपाईँले बुझ्नुपर्छ, यो सिग्नल लाइन जतिसुकै माथि टाढा भएको छ, यो ग्रिन लाइन छ जुन यो सिग्नल लाइन, ब्लू लाइन जति टाढा भएको छ यो सिग्नल लाइनको, यो एमएसिडी लाइन जुन ब्लू कलरको एमएसिडी लाइन छ, यो एमएसिडी लाइन ब्लू कलरको, यो हाम्रो चाहिँ रेड कलरको सिग्नल लाइन, यो ब्लू कलरको एमएसिडी लाइन जति टाढा जान्छ त्यति अनस्टेबल। यो टाढा गयो अनस्टेबल भयो, त्यही भएर करेक्सन आयो है। तपाईँको तल आउँदाखेरि त्यही हो, मार्केट तल आउँदा पनि के गर्यो, ए यसरी चाहिँ हाम्रो एमएसिडी लाइन चाहिँ धेरै तल आयो, सिग्नल लाइनलाई छोडेर यति तल आउनु, यो दुइटाको डिफ्रेन्स त हिस्टोग्राम हो। अब हिस्टोग्रामहरू ठुलो ठुलो हुन थालेपछि, 30 कट्न थालेपछि बुझ्नु पऱ्यो अब मार्केट रिटर्न हुन्छ भनेर चाहिँ बुझ्नुपर्छ है। ल, एमएसिडीको गाइडलाइनहरू चाहिँ यही नै हो, हामीले युज गर्नुपर्ने गाइडलाइनहरू तपाईँले चाहिँ सबै ठाउँमा गएर चाहिँ हेर्न सक्नुपर्छ होइन। तर सधैँभरि चाहिँ तपाईँले बुझ्ने होइन, स्लिङ बनेन थर्ड वेभै होइन भन्ने होइन, त्यो नेगेटिभ सोचाइ हो सोच्ने। स्लिङ बन्यो थर्ड वेभ हुने चान्स हाई छ, तपाईँ काउन्ट गर्दा पनि थर्ड वेभमा छ, स्लिङ बनिदियो तपाईँलाई एमएसिडीले कन्फर्मेसन दियो है, स्लिङ बन्यो कन्फर्मेसन दियो, हामी तपाईँ कन्फिडेन्स हुनुभयो। डाइभर्जेन्स बन्यो तपाईँ कन्फिडेन्ट हुनुभयो। अब डाइभर्जेन्सै नबनिकन मार्केट रिभर्स हुँदैन भनेर सोच्नु भएन, अब स्लिङै नबनिकन थर्ड वेभ आउँदैन भनेर सोच्नु चाहिँ भएन है। यही नै हो तपाईँको थर्ड र फाइभमा। अनि एबिसी हाम्रो प्याटर्न गर्दाखेरि एबिसीमा पनि बन्छ, एबिसी डब्लुएक्सवाई हुन्छ नि, यसमा तपाईँले हेर्नुभयो भने यो ए अनि यहाँ बी, यसलाई मैले चाहिँ सी भने ए हेर्नु त, ए र सीमा पनि यसले डाइभर्जेन्स आउँछ है। ट्रायङ्गलहरूमा पनि बन्छ, माथि बन्दाखेरि एक्सटेन्डेड फ्ल्याट, रनिङ ट्रायङ्गल, ट्रायङ्गलका चाहिँ बिडी है, त्यसमा पनि बन्छ है। अस्ति हाम्रो चाहिँ आरएसआईमा जहाँ जहाँ डाइभर्जेन्स बन्न सक्छ यसमा। अब आरएसआईले पनि बनाइदियो। अहिलेसम्म हामीले दुईवटा इन्डिकेटर पढेको छौँ है, दुईवटा गाइडलाइन पढेको छौँ। अब बाँकी तिन चारवटा गाइडलाइन बाँकी छ। अब एमएसिडीले पनि त्यही भन्दैछ, एमएसिडीले पनि डाइभर्जेन्सै भन्दैछ, बेच बेच भन्दैछ, आरएसआईले पनि त्यही भनिदियो। हामीलाई के गर्यो, आरएसआईले पनि त्यही भनिदियो, एमएसिडीले जे भन्दै थियो तपाईँको चाहिँ आरएसआईले पनि त्यही भन्यो। भनेपछि के बुझ्नु पऱ्यो, अब एमएसिडीले पनि त्यही कुरो गर्दैछ, आरएसआईले पनि त्यही भन्दैछ। हामी काउन्टिङ गर्दा पनि 1 2 3 4 5 भन्दैछौँ। हामी कसरी इलियट वेभमा चाहिँ कन्फिडेन्स हुन सक्यौँ भन्दाखेरि चाहिँ हाम्रो काउन्टिङ गर्दा पनि हामी के छौँ भन्दाखेरि 1 2 अनि यो 3 4 5 भन्दैछौँ होइन। अब तपाईँको प्राइस माथि गएको छ, एमएसिडीले पनि डाइभर्जेन्स देखाइरहेछ, आरएसआईले पनि डाइभर्जेन्स, दुईवटा कुरोमा हामी कन्फिडेन्स भइसक्यौँ भनेपछि मोर कन्फिडेन्ट भयौँ। अब हामीले अरू दुईवटा इन्डिकेटर पनि स्टडी गर्छौँ, एउटा डिएमआई लाइन अनि बोलिङ्गर ब्यान्ड, त्यो दुईवटाले पनि त्यही भन्छ भने हामी झन् कन्फिडेन्ट। अनि अर्को एउटा लास्ट गाइडलाइन भनेको चाहिँ हाम्रो चाहिँ विक क्यान्डलका, हाम्रो क्यान्डलस्टिक प्याटर्नका गाइडलाइनहरू हुन्छ, जस्तो कि तपाईँको यो क्यान्डल बन्ने बित्तिकै यो दुईवटा क्यान्डलको सेटअप चाहिँ बुलिस हो है, यो चाहिँ फोर्थ वेभको प्रपर्टी हो है, यस्तो चाहिँ फोर्थ वेभ र सेकेन्ड वेभमा मात्रै हुन्छ है भनेर मैले तपाईँहरूलाई भनेको थिएँ नि। तपाईँहरू हाम्रो ट्रेडिङ ग्रुपमा हुनुहुन्छ, युट्युबको भिडियो मेरो हेर्नुहुन्छ भने यो दुईवटा सेटअप बन्ने बित्तिकै यो बुलिस सेटअप हो, माथि जान्छ है। यो कुन गाइडलाइन युज गरेँ भन्दा क्यान्डलस्टिक प्याटर्नको विक क्यान्डल्सको गाइडलाइन हो। अब हामीसँग बाँकी रहेको गाइडलाइनहरू चाहिँ एउटा भनेको चाहिँ आरएसआई र एमएसिडी हामीले कभर गऱ्यौँ। अब डिएमआई लाइनको गाइडलाइन, बोलिङ्गर ब्यान्डको गाइडलाइन अनि यो चाहिँ हाम्रो भोल्युमको गाइडलाइन अस्ति हामीले पढिसकेको छ। अब यसमा चाहिँ हाम्रो चाहिँ विक क्यान्डलको गाइडलाइन, तिनवटा भिडियो चाहिँ हाम्रो बाँकी नै छ है, तिनवटा क्लास चाहिँ। र एमएसिडीको हाम्रो चाहिँ यो कन्टेन्ट, यो कोर्सलाई चाहिँ अलिकति रिभाइज गर्नु होला, काहीँ कुरो बुझेन भने चाहिँ मलाई चाहिँ जुममा टेलिग्राममा चाहिँ मेसेज गरेर चाहिँ तपाईँले नबुझेको कुरो चाहिँ सोध्न सक्नुहुन्छ है। यो एकदमै रिलायबल कुरो हो। एमएसिडीले चाहिँ नोइज हुँदैन, आरएसआई 14 दिनको हो, एमएसिडी तपाईँको 35 दिनको इन्फर्मेसन चाहिँ नोइज हुँदैन, एकदम रिलायबल हुन्छ। यसमा चाहिँ तपाईँले हेर्नुपर्ने स्लिङ अनि डाइभर्जेन्स, हिस्टोग्रामको चाहिँ हाइटहरू होइन, अनि तपाईँको चाहिँ यो सिग्नल लाइन र हाम्रो एमएसिडीको जुन डिफ्रेन्स गरेर हाई हिस्टोग्राममा छ, यो कुरो चाहिँ तपाईँले हेर्नुपर्छ। अरू नर्मल कुराहरू चाहिँ हेर्नु जरुरी छैन है। ल, भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद छ है।